नमस्कार रबिनजी, नमस्कार।
राम्ररी गराउनु भयो, किन यति नजिक आएको यार?
तपाईँ नजिक नजिक आउनु परेन,
नआउन आउन जिक्ना जी, हे नआउन आउन जिक्ना जिक, ढुक ढुक भो मलाई सजाएर राखौँ हामी मेरो माया हाम्रो मायालाई, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
ह्यान्डसम मान्छेको नजिक नजिक आउनु परेन।
किन अलिक पछि जाने?
कसलाई हो चाहने?
हजुर,
चाहने चाहिँ कसलाई हो? चाहन्छु म चियावालीलाई भनेको भइहाल्थ्यो नि त्यो गीतमा।
बुझ्ने मान्छेलाई इसारा काफी छ मित्र। नै आजभोलि एकदम खुसी देख्छु म तपाईँलाई, किन हो?
मेरो लभ परेर नि।
कोसँग हो त्यस्तो?
तपाईँसँग नि, अरू कोसँग हुन्छ?
सर दिदी, टुल्लु दिदी, मेसेन्जर,
तपाईँसँग लभ परेर के गर्नु, यहाँ निन्द्रै लाग्नु छोड्यो, कतिखेर रबिनजी आउनुहुन्छ भनेर पर्खेर बसिरहेको छु।
स्लिपिङ ट्याब्लेट खाएर सुत्नुहोस्।
यहाँ त के भन्नु थालेको हुन्छ, तपाईँको बोयफ्रेन्ड के अरे कहाँ जानुभयो रबिनजी भनेर सोधे सोधै गर्नुहुन्छ।
भाइ साहब कुछ ज्यादा नहीं हो रहा, मतलब कुछ भी
खोजेर हैरान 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 तपाईँलाई। तपाईँ चाहिँ कति सौताहरूसँग डुल्नुहुन्छ, यहाँ अरूले खोजेर हैरान।
सोचा मतलब केटा हाम्रो ढाड चिला आज तपाईँ यसरी केटा मान्छेको यसरी भावनासँग नखेल्नुहोस् नि तपाईँ यार।
तपाईँ चाहिँ नखेल्नु के धेरैजनासँग, तपाईँले छोडिदिनु। हेर्नु त यति राम्रो चियावाली छ अगाडि।
ए मर यार,
लहर लहर।
म उता गएर मरेर आऊँ। तपाईँ
तपाईँलाई सेलरोटी खानु मन छ कि छैन त भन्नु त?
सेलरोटी एउटा गीत छ, सेलरोटीमा दुलो कसले बनाउने, के गीत हो त्यो?
मैले बनाएको त दुलो
ए
हो।
सरिताजी, तपाईँ एक कदम अघि बढ्दै हुनुहुन्छ।
हेर्नु त मेरो भिडियोमा कसले बनाएको दुलो, मैले नि बनाएको हो क्या त्यो, त्यही भएर गीत गाएको।
पागल पागल हो।
त्यही भएर गीत गाएको त्यो मान्छेले,
हजुर,
त्यही भएर त्यो मान्छेले मेरो भिडियो देखेर गीत गाएको हो कि।
थ्याट गीत पनि के थियो, सेलरोटीमा दुलो कसले बनाएर थ्याट। साँच्चै तपाईँ बिहे नगर्ने तपाईँ
अब तपाईँले कहिले गर्नुहुन्छ कि? आउनु न चाँडो
कहाँ
काठमाडौँ कि म आउँ पोखरा?
मार्छ पिटी खान्छ केटा। होइन, श्रीमतीलाई सोचेर आउँछु है,
सोधेर आउनु।
श्रीमतीलाई सोधेर आऊँ म।
हुन्छ हुन्छ।
थ्याट फेरि साइकल चला टाउका खोला भने जस्तो गर्दैन यार, म गर्ने श्रीमती मार्छ हौ।
你别笑。
र अब छेत्री नि बिहा गर्नु पर्यो, अब दुइटै कास्टको भइहाल्छ।
त्यो बाटा हिँड्ने के सबैलाई बिहा गरेर हिँड्ने मैले नआउने कुरो नआउनु, त्यो बाटा हिँड्ने सबैलाई बिहा गरेर हिँड्ने मैले भयो छोड्ने यार।
你别笑。
म त बाटो हिँडेको छु, भन्नु त
होइन के मतलब कहाँ कहाँ सबैलाई बिहा गरेर हिँड्छ नि म त सरिताजी यार।
सबैलाई भनेको छु त, मलाई गर्नु नि।
专业的演员吗？
तपाईँले हँसाउँछु, तपाईँले पनि हँसाउनुहुन्छ, दुईजना हाँस्नुपर्छ मिलेर।
घरमा छोरो छ अनि यार श्रीमती हो कस्तो, तपाईँ डर लाग्छ नि तपाईँ।
अब म एउटा छोरी पाइदिन्छु नि त, जोडी हुन्छन्, दाजु बहिनी हुन्छन्।
ए बाबा, मान्छे हेर्दा सिम्पल यार, कुरो त के हो यार तपाईँ यार।
你别笑。
मान्छे हेर्दाखेरि यत्रै सिम्पल यार, कुरो त के हो?
Oh my God. सिम्पलले गर्ने हो कुरो।
专业的演员吗？
मान्छे त सुशील सिम्पल, अहिले त बच्चा पनिसम्म कुरो पुगिसक्यो यार। हेट अन्त मेरो मसँग त्यस्तो केटी किन पछि लाग्छ यार? के छ म त्यस्तो, मसँग त्यस्तो
你别笑。
यस्तो ह्यान्डसम हुनुहुन्छ अनि पछि लाग्दैन नि त।
सब इफेक्टले हो।
म त सुरुमै अगाडि लाइन बस्न आएँ है, सुरुमै।
पेट्रोल खरेको मैले पेट्रोल पम्प खोलियो र यार,
专业的演员吗？
साह्रै गफ लगाइदिनु भयो तपाईँले। आँटे हुन्छ अरे, मेरो ढाड चिला खाएको त्यहाँ आँट्छु।
你 别笑。
अब लसुन कलेक्सन हटिसक्यो है यहाँ, अब चिया कलेक्सन छ अब बाँकी। नलेख्नु होला है,
लस्सी कलेक्सन भाँडमा, लस्सी कलेक्सन भाँडमा गयो,
पहाडमा गइसक्यो, अब त्यो पुरानो भइसक्यो।
专业的演员吗？
पुरानो भइसक्यो, म नयाँ ट्र्याक पक्र्छु अब।
राम्रो केटी देखिन्न भने बहिनी पनि एउटा गर्छ यार।
这你别笑。
कसले भन्यो हाम्रो चियावाला राम्रो कसले भन्यो यार?
बाबुआमाले बनाउँछ नि राम्ररी, कसले बनाउनु त?
专业的演员吗？
के हो तपाईँ चिया भनेर चियामा झुक्केर सुकमा हाल्नुको साटो रक्सी हालेर पिएर आउनुभयो क्या? उल्टो उल्टो कुरा गर्नु तपाईँले।
अब चाहिँ त्यही गर्नु पर्ला, सबैलाई मताउनु पर्ला चिया खुवाएर।
这你别笑。
मैले खाली पेटमा गाँजा नखानु भनेको होइन मैले।
है साँच्चै।
उटपट्याङ उटपट्याङ कुरो गर्ने।
तपाईँ खानुहुन्छ?
हजुर के
मलाई पनि खुवाउनु पर्यो त्यही तपाईँले खानेकुरा।
के
यति किन हँसाउनुहुन्छ भनेर मलाई पनि त्यो खानेकुरा खानु पर्यो यतिकै हँसाउनुको लागि।
तपाईँलाई सुहाउन्न यार त्यस्ता कुरा खाएको यार, हामी पनि खान्न हौ।
खानुलाई नि सुहाउनु पर्छ।
ठ्याक यो गाला तपाईँको इफेक्ट हो कि साँच्चै केही लाउनु भएको तपाईँले?
इफेक्ट छैन हौ, नेचुरल हो। कहाँ इफेक्ट लगाउँछ, खै कहीँ लगाएको छ?
काठमाडौँमा बस्ने मान्छे गाला यत्तिकै नेचुरल भएको भयो, यो त हिमालतिर बस्ने केटीहरूको मात्र हुन्छ यस्तो छ।
做一个专业的演员吗？
अँ है, अनि म हिमालबाटै आएको त भर्खर काठमाडौँ। बाँकी नै छ हिमालको पानी के।
तपाईँ झापातिर गएन? Thank you. ए ल ल,
हजुर होइन, चुप्पा खाएको यता खाने, ए गाला यति राम्रो छ उता चुप्पा खाने हो।
这 你别笑。
यता खाएर चाहिँ सुहाउनु नि।
做一个专业的演员吗？
तपाईँलाई के भयो आज यार? तपाईँलाई के भइरह?
हँसाउने रोग लागिरहेछ।
उता एउटालाई सम्झना, यता अर्को बौलाइसक्यो यार।
这你别笑。
तपाईँ टुल्लुको दिदी हो र?
टुलुको दिदी, टुलुको साथी चाहिँ हो।
做一个专业的演员吗？
ए तपाईँको जीवनमा टुल्लो अस्ति जोडी मिलेको तपाईँ के गर्नु भन्नुहोस्?
झन् राम्रो नि त, टुलुले पनि हँसाउँछ म पनि हँसाउँछु, झन् राम्रो हो दुवैजना।
फेरि मलामीको बिचमा गएर हाँस लाग्यो यार, ह्या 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 ह्या।
这你别笑。
धेरै हाँस्ने बानी पनि राम्रो होइन हौ।
किन नि गाला चाउरी परिन्छ भनेर पागल।
बिहे गरिदिइहाल्नुहोस्। यहाँ कमेन्ट हेर्नु न, बिहे गरिदिइहाल्नुहोस्, टिकटक बन्द भए पनि चिया बेचेर पनि पाल्छिन् रे।
ओ ठिक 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 हो, सही भन्नु।
做一个专业的演员吗？
कति बाठो मान्छेहरू आएछन् त्यतापट्टि हेर।
खुसी लाग्छ होस्। तपाईँ चाहिँ पोखरा नआउने,
तपाईँले कहिले बोलाउनुहुन्छ? तैँले आइहाल्छु नि।
भोलि नै आउनुहोस्।
ल आइहालेँ।
गफे लाग्यो
这你别笑。
नआउनु यार। होइन घुम्न आउनुहोस्, welcome to Pokhara, राम्रो ठाउँ छ नि त।
हो नि,
अनि
तपाईँको लागि आउनु, एकचोटि घुम्न आएको आइसकेँ, अब तपाईँको लागि आउँछु नि।
श्रीमतीले मार्छ यार,
做一个专业的演员吗？
श्रीमती लास्ट कडा हौ।
这你别笑。做一个
होइन ममा त्यस्तो के देख्नु तपाईँले, यस्तो किन यस्तो पछि लाग्नु भयो तपाईँले?
专业的演员吗？
त्यस्तो राम्रो गुणा भएको, त्यस्तो राम्रो हँसाउने मान्छे, यति राम्रो मान्छे पछि किन लाग्दैनन् र? कति राम्रो यस्तो देख्दा त ओहो राम्रो, सलमान खानै देखिँदै रहेछ नि।
गफै लाग्यो यार,
你别笑。
लास्टै गफ लाग्यो यार।
यस्तो ह्यान्डसम मान्छेलाई पनि को पछि लाग्दैन?
खडे खडे हाम्रो त तपाईँले हामीलाई खडे खडे बेज गर्नुभयो यार।
做一个专业的演员吗？
किन छिटो बिहे गरेको अरे मलाई प्रश्न गरेर केटाहरूले।
हो नि,
श्रीमतीले सुन्छ नि ढाँट्छ। हजुर
अलि पछि त लागिरह होला है, कास मेरो भागमा चियावाली पर्ने रहेछ, के गर्नु भनेर।
你别笑。
ढिलो गरे पनि चाँडो गरे पनि नि बिहा गर्ने मान्छे 100% 90% मान्छे पछुताएकै हुन्छन् ल। बिहा गरेको मान्छेलाई सोध्नुहोस् के तपाईँ बिहे गरेर फेरि पछुताउनु भएको छ? 100% 90% मान्छेले अँ यार फोकटा गर्छु भन्ने।
做一个专业的演员吗？
Nobody are satisfy. बिहादेखि कोही पनि खुसी छैन,
त्यही भएर हामीले बिहा नगर्ने।
这你别笑。
चाहे केटा होस् चाहे केटी होस्, कोही खुसी छैन।
做一个专业的
हाम्रो कता गयो कता गयो नेपाल आयो कता बिचरा, यस्तै छ जिन्दगी। बहिनी तपाईँलाई मैले बहिनी भन्नु भने दर्शकले हो र त्यो तपाईँलाई मैले बहिनी भनौँ
हुन्छ,
कता भन्दैन म त,
演员吗？
बहिनीबाट त स्टार्ट हुन्छ त, बहिनी दाईबाट त स्टार्ट हुन्छ त नि।
मुटुमा चाहिँ ढुङ्गा राखेँ। एक्सक्युज मी, बहिनी भनेको त एकदम पवित्र नाता हो यार।
ए सुरु सुरुमा बहिनी नै भन्ने हो सबैले।
गाडी सेतो भए यहाँ कमेन्ट होइन, गाडी सेतो भए पनि साइलेन्सर कालै हुन्छ अरे।
हुन्छ।
这你别笑。
ए केटा तिमीलाई मार लगेर
专业的演员吗？
के बोल्छ कमेन्ट यार।
म पनि यहाँ भनिदिन्थेँ, मलाई रिप्लाई आइसकेको थियो, होस् नबोलौँ टिकटकमा।
के
त्यहाँको रिप्लाई मलाई आएको थियो, तर होस् म बोल्दिनँ, यत्रो भ्युअर्स हुनुहुन्छ फेरि
नबोल्नुहोस् तपाईँ, यस्तो यस्तो सबै मान्छेले त्यसो
बोल्नु हुँदैन धेरै कुराहरू।
तर मलाई तपाईँ त एकदम सिम्पल राम्रो लाग्छ है।
सिम्पलै छु के।
होइन, जे भने अब एउटा म त तपाईँलाई एकदम रेस्पेक्ट गर्छु, सम्मान गर्छु यार, राम्रो लाग्छ हौ तपाईँ। एउटा आफ्नो देशमा एउटा तपाईँदेखि मान्छेले सिक्नुपर्छ के, चिया बेचेर पनि के गर्न सक्दो रहेछ भन्ने कुरा,
हजुर,
आफ्नो देशमा पेट पाल्न सकिन्छ, बुढा पाल्न सकिन्छ भन्ने कुरा तपाईँदेखि सिक्नुपर्छ।
别笑。
कमेडी गर्न पनि सकिन्छ भनेर सिकाउनु खोजेको है। फेरि सिम्पल मान्छेले पनि कमेडी गर्न सक्छ, हँसाउन सक्छ भनेर त्यो पनि कमेडी गरिदिएको हो कि।
सिङ्गल केटाहरूलाई तनाव भयो, केटी यति बाजाले खेलाएर
做一个专
बिचरा मैले भेटेको पनि छैन उहाँलाई यार,
业的演员吗？
के खेलाउनु। गाइस बुस्टिङ पर्छ, गाइस बुस्टिङ पर्छ।
त्यही त।
हुन्छ सरिता चाहिँ खुसी लाग्यो, के छ अरू के भन्न चाहनुहुन्छ?
के भनौँ, मैसँग गेम खेल्नु एकछिन भन्न चाहन्छु। मेरो इच्छा होइन कि मेरो भ्युअर्सको इच्छा, अझै खेल्नु भनेर लेखिरहनु भएको छ कमेन्टमा। तपाईँको डिमान्ड छ कि चियावालीसँग डिमान्ड छ, डिमान्डको अनुसार काम गर्नुहोस्।
这你别笑。
यसरी मजाक नगर्नु यार, कोही कोही मान्छेले मजाक गरी गरी लास्टमा लप परेर अहिले घरको न घाटको बाहन।
做一个专业的演员吗？
त्यस्तो है। अनि के भएको छ त लभ गर्दैमा?
你别笑。
भन्नु लभ गर्दैमा के जान्छ त अनि? झन् बढ्छ।
लभ भन्ने कुरा कहाँ भनेको थाहा? लभ भन्ने कुरा कहाँ भनेको थाहा? चाइनामा। यसको कुनै ग्यारेन्टी हुन्न। Thank you Ashika, no guarantee. तपाईँले चिया खानुहुन्छ, हामी त्यही पानी खाएर बस्छौँ, तातो पानी।
做一 个 专业的演员吗？
त्यही त नि, चियावालीको अगाडि आउनुपर्छ, चिया खान पाइन्छ त अनि। कि चियावालीलाई लानुपर्छ पकाउनुलाई घरमा?
तपाईँलाई मैले कहाँ लाने?
घरमा ल्याउनु परेन चिया पकाउनुको लागि?
घर चिया पकाउने, अहिले दिमाग पकाएर आऊ।
这你别笑。做一个专业的演员吗？
एउटा केटा खोज्नु बिहा गर्नुहोस् के।
हो, अनि तपाईँ हुनुहुन्छ त अगाडि, कतिजना खोज्नु?
这你别笑。
मैले खाली पेटमा रक्सी नखानु कति भने यार,
做一个专业的演员吗？
मलाई गाह्रो छ केटा, म कता कता भ्याउने हो।
这你别笑。
केटीहरू पछ्याउँछन् मैले कसलाई माया लाउँ, केटीहरू पछ्याउँछन् मैले कसलाई माया लाउँ।
做一个专业的演员吗？
अनि के छ, कतिको जाडो छ उता काठमाडौँ भन्नुहोस्?
ए जाडै जाडो छ हौ रबिनजी, जाडोले मर्न लाग्यो।
जाडो भयो बिहा गर्ने हो के?
这你 别笑。
हो र? बिहा गर्ने हो जाडो भएर? अब गर्नु पर्यो।
जाडो काट्नका लागि तिनवटा उपाय चाहिन्छ, ख्याल गर्नुहोस्। तिनवटा सूत्र कहिले भन्दा जाडो काट्नका लागि तिनवटा कुरा भयो भने तपाईँ जाडोबाट बच्न सक्नुहुन्छ।
एक के हो?
做一个专业的演员吗？
एउटा रुई, फुई, दुई। रुई भनेको कपडा, बाक्लो कपडा, फुई भनेको आगो, दुई भनेको जोडी।
कपडा ल्याइ।
श्रीमान श्रीमती हो, हजुर,
पहिलो अप्सनै रोजिरहेको छु, पहिलो अप्सनै रोजिरहेको छु, रुइनी छ मसँग।
这你别笑。
चाहे श्रीमान श्रीमती होस् चाहे साथीहरू होस्, सँगै सुतेपछि एउटा जाडो अलिक कम हुन्छ, त्यो एउटा जाडो काट्नको लागि उपाय हो चाहिँ।
做一个专业的演员吗？
3 नम्बरको अहिले नरोज्नुहोस्।
रोज्दिनँ अहिले। वा क्या हुन्छ है।
हामी त
你别笑。
वा
हिटर घन्काएर बसिरहेको छ हामी त,
घरमा बुढी हुँदा हुँदै अनि कहाँको त्यो आगो तापेर बसिरहेको छ अनि?
घरमा बुढी हुँदैन मतलब।
अनि तपाईँले भनेको होइन तिनवटामा एउटा रोज्ने भनेको, तपाईँ चाहिँ दुई दुईवटा बस्ने, आगो पनि चाहिने बुढी पनि चाहिने।
做一个专业的演员吗？
अनि भनेको होइन बुढी भए पुग्छ आगो चाहिँदैन भनेर।
这你别笑。
तपाईँदेखि मैले यस्तो अपेक्षा गरेको थिइनँ यार। तपाईँ मान्छे हेर्दा मात्र सिम्पल रहेछ यार, कुरो त एकदमै यार द्याट
做一个专业的演员吗？
सिम्पलले कुरो गर्न आउँदैन भन्ने हुन्छ।
मान्छे सिम्पल होला, कुर्ता सुरुवाल लाउने केटी सिम्पल होला भनेको त औडा औडा कुरो गरिदिने यार।
这你别笑。
अति गर्ने।
做一个专业的演员吧。
तपाईँ झापाली भएर लास्टै गफाडी यार।
अनि तपाईँ के लाउनुहुन्छ त्यस्तो खतरा खतरा कुरा गर्नुहुन्छ?
हजुर,
तपाईँ चाहिँ के लाउनुहुन्छ र खतरा खतरा कुरा गर्नुहुन्छ त?
लसुनको लसुन कट्टु ए नै नाम लिन भन्छु माया निस्किहाल्यो, सरी।